देश विकासको मेरुदण्डका रूपमा रहेको विज्ञानको ज्ञानलाई समाजमा प्रवाहित गर्न विज्ञान पत्रकारिता महत्त्वपूर्ण औजार बन्न सक्दछ। पत्रकारिताका विभिन्न हाँगाहरूमध्ये विज्ञान तथा प्रविधि सम्बन्धी जानकारी तथा सूचनाहरू जनमानससम्म पुर्याउने महत्त्वपूर्ण हाँगा हो विज्ञान पत्रकारिता। पत्रकारहरूले समेट्ने विभिन्न विषयवस्तुहरू जस्तै प्रदूषण, विपद जोखिम व्यवस्थापन तथा न्यूनीकरण, जलवायु परिवर्तनका असर लगायत विषयहरूमा कुनै न कुनै रूपमा विज्ञान तथा प्रविधि जोडिएको हुन्छ। विज्ञान सम्बन्धी रिपोर्टिङ गर्दा वा कार्यक्रम तयार पार्दा पत्रकार स्वयंले पनि विज्ञानका विषयवस्तुहरूलाई गहनतापूर्वक अध्ययन गरी विज्ञानका तथ्यहरूलाई सही ढङ्गले जनमानसलाई बुझाउन सक्नुपर्दछ। विश्वका धेरै देशहरूमा विज्ञान पत्रकारिता क्षेत्र निकै अगाडि बढिसकेको अवस्थामा नेपालमा भने यो क्षेत्र सुरुवाती अवस्थामा मात्र रहेको देखिन्छ। लगभग 3 दशक अघि नै यस विज्ञान लेखनको सुरुवात भए तापनि नेपालमा विज्ञान पत्रकारिता अगाडि बढ्न नसक्नुको प्रमुख कारण विज्ञान लेखक, पत्रकार, सञ्चारकर्मीहरूलाई उचित तालिम प्राप्त नहुनु नै हो। विज्ञान लेखन सम्बन्धी सिप अभिवृद्धि गर्न मद्दत पुगोस् भन्ने उद्देश्यका साथ नास्टले देशका विभिन्न जिल्लाहरूमा विज्ञान लेखन तालिम कार्यक्रमको आयोजना गर्दै आएको छ। सोही अनुरूप नास्टले गत ज्येष्ठ 21 देखि 23 गतेसम्म ताप्लेजुङ जिल्लाको फुङलिङमा विज्ञान लेखन तालिम कार्यक्रमको आयोजना गरेको थियो। उक्त तालिम कार्यक्रममा नास्टका मुख्य वैज्ञानिक अधिकृत डाक्टर भोजराज पन्तले नास्टले गरिरहेका अध्ययन अनुसन्धानहरूबारे जानकारी गराउनुका साथै विज्ञान पत्रकारिताको महत्त्वबारे प्रस्तुति गर्नुभएको थियो।
रिसर्च अनुसन्धान गरेका कुरा बाहिर आउन, देखिने, भिजिबल हुनको लागि प्राइभेट सेक्टर त्योसँग जोडिएको हुनुपर्छ। विडम्बना भनौँ, नेपालमा चाहिँ त्यो अहिलेसम्म हुन सकेन। धेरै रिसर्चहरू भएका छन्, नभएका छैनन्। जस्तो च्याउको कुरो गर्नुभयो मेयर साहबले, च्याउमा हाम्रो धेरै काम भएको छ, तर त्यो भएका काम हाम्रा भनौँ ल्याबमै सीमित रहे। त्यही सिलसिलामा यो पत्रकार जो भनौँ न उहाँहरूको नलेज अपग्रेड गर्ने जो यो कार्यक्रम हो, त्यस्ता कुराहरू यदि भनौँ उहाँहरूले उठाइदिनु भयो भने त्यो कुरोको पक्कै पनि भनौँ न उपभोक्ता जनताले सूचित हुने मौका पाउँछ।
उक्त 3 दिवसीय तालिम कार्यक्रममा वरिष्ठ पत्रकार दीपक अधिकारी तथा विज्ञान पत्रकार गोविन्द पोखरेलले विज्ञान सम्बन्धी प्राप्त सूचना तथा जानकारीहरू तथ्यपूर्ण छन् वा छैनन् केलाएर तथ्यपूर्ण नभएका जानकारीलाई हटाउने वा विशेषज्ञको राय लिई सच्याउनेतर्फ पत्रकारहरूले ध्यान दिनुपर्ने बारे जानकारी गराउनुभएको थियो। तालिममा ताप्लेजुङ जिल्लाका लागि उपयोगी समाचारका विषयवस्तुहरू जस्तै विपद जोखिम तथा न्यूनीकरण, जलवायु परिवर्तनका असरहरू, वन्यजन्तु लगायत जैविक विविधता संरक्षण सम्बन्धी समाचार तथा लेख तयार पार्दा ध्यान दिनुपर्ने विषयबारे पत्रकारहरूले प्रशिक्षकसँग छलफल तथा अन्तर्क्रिया गरेका थिए।
अबको उसमा चाहिँ तपाईँहरूले यहाँ मात्रै नभएर जहाँ गर्दा पनि सदरमुकामभन्दा अलिक बाहिर गऱ्यो भने चाहिँ अझ राम्रो हुन्छ कि जस्तो लाग्छ कि मलाई।
यसलाई चाहिँ अझ प्रभावकारी बनाउनको लागि चाहिँ नास्टले चाहिँ साँच्चै वैज्ञानिक लेखन सानो सानो कुराले गर्दाखेरि पनि धेरै कुराहरू चाहिँ त्यो ठुलो हुँदो रहेछ भन्ने कुरा जोड्न मात्र, अलिकति जोड्ने मात्र मौका दिनुभयो भने चाहिँ धेरै कुराहरू चाहिँ यहाँको विषयवस्तुहरू चाहिँ धेरै आउने रहेछ।
तालिमको प्र्याक्टिकल सेसनमा प्रशिक्षार्थीहरूलाई कुनै पनि समाचारमा रहेको विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयवस्तुहरू खोजेर लेखन गरी प्रस्तुत गर्न लगाइएको थियो। नास्टले आयोजना गरेको उक्त तालिम कार्यक्रमबारे सहभागी पत्रकारहरूको विचार यस्तो थियो।
तर ताप्लेजुङ जिल्लामा विज्ञानसँग जोडिएर न्युज हुन्छ भन्ने कुरा अहिलेसम्म कोही आएर भनेको पनि थिएन, हामीले तालिम पनि लिएको थिएन। यो पहिलोचोटि ताप्लेजुङ जिल्लामा नास्टले जुन तालिमको आयोजना गर्यो त्यो नै मेरा लागि अति खुसीको कुरा, गर्वको कुरा र यहाँ विज्ञानसँग जोडिएर कसरी पत्रकारिता गर्न सकिन्छ भन्ने कुरा चाहिँ अहिले भर्खर मात्रै हामीलाई थाहा हुँदै गएको छ।
सबभन्दा ठुलो कुरा चाहिँ हामीले विज्ञान पत्रकारिता गरिरहेको थियौँ, लेखेको थियौँ हामीले कतिवटा न्युज होइन, तर यो विज्ञान क्याटेगोरीमा पर्छ है भन्ने कुरा चाहिँ हामीलाई थाहा नै थिएन क्या, त्यो कुरा थाहा पायौँ। अनि फ्याक्ट र चेकमा आयो, अनि कसरी इमेजहरू अब कसरी गर्ने, कसरी छान्ने, अब हुँदै गर्दा हामीले समाचार लेखिसकेपछि अब कति कुरा त फाइल इमेज हुन्छ, हुँदैन नि त हामीसँग समाचार के अरे समाचार लेखेपछि इमेज हुँदैन। अनि त्यो इमेज चाहिँ अब हामीले पठाउँदै गर्दाखेरि हामी रिपोर्टिङवालाहरूले इमेज यता पठाउँदै गर्दाखेरि चाहिँ अब फ्याक्ट चेक गरेर चाहिँ हामीले पठाउन सक्ने भयौँ।
केही विषयमा समाचार लेख्नु पर्थ्यो भने त्यो तस्बिरको लागि हामी गुगलमा भर पर्थ्यौँ। गुगलमा भर पर्दाखेरि अब त्यतिकै त्यहाँ हामीले भेटेको जुनै पनि तस्बिर युज गर्थ्यौँ। तर आज सरले भन्दाखेरि त्यो पनि नहुँदो रहेछ होइन। गुगलमा भेटेका पनि कतिपय फ्याक्ट चेक गर्नुपर्ने रहेछ। यो समाचार लेखनमा सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले फ्याक्ट चेक आज सिक्न पायौँ। यसले गर्दाखेरि चाहिँ हाम्रो लेखनलाई अझै स्तरीय बनाउँछ र मुफसलमा रहेर पनि एउटा स्तरीय लेखन गऱ्यौँ भने हामीलाई माथिल्लो प्रेस मिडिया हाउसले पनि हेरिरहेको हुनसक्छ। त्यसो गर्दाखेरि हामीलाई हाम्रो पत्रकारितामा अझै माथि अपग्रेड हुन पनि सहज हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
कार्यक्रममा नास्ट प्रवर्धन तथा प्रचार महाशाखा प्रमुख लुना वज्रले नास्टले गरिरहेका प्रवर्धनात्मक कार्यक्रमहरूबारे जानकारी गराउँदै विज्ञान पत्रकारिता तथ्यमा आधारित हुनुपर्ने विचार व्यक्त गर्नुभएको थियो।
पत्रकारिता जुन तपाईँहरूले अलरेडी गरिरहनु भएको छ, त्यो पत्रकारितालाई चाहिँ हामीले विज्ञान र प्रविधिसँग जोडिन खोजेको। त्यो विज्ञान र प्रविधिको यो जुन तपाईँहरूले न्युजहरू कभर गर्नुहुन्छ, त्यो न्युजहरूलाई त कसरी सम्प्रेषण गर्ने, कसरी रिपोर्टिङ गर्ने, कसरी त्यसको बारेमा चाहिँ खास यसको ट्रेनिङ चाहिँ त्यसको बारेमा हो।
उक्त तालिम कार्यक्रमबारे फुङ्लिङ नगरपालिकाका नगर प्रमुख, नगर उपप्रमुख लगायत प्रमुख जिल्ला अधिकारी, पत्रकार महासंघका अध्यक्ष, पूर्व अध्यक्ष लगायतका वक्ताहरूले आआफ्नो विचार यसरी व्यक्त गर्नुभयो।
सामान्य एउटा 8-9 पढ्नेहरूले सामान्य एउटा रोबोटदेखि लिएर तपाईँको ड्रोनदेखि लिएर विभिन्न हेलिकप्टरहरू, जहाजहरू, विभिन्न जनाले मेसिनहरू बनाएको अवस्थाहरू हामीले सामाजिक सञ्जालबाट सुन्छौँ। त्यो पनि एउटा पत्रकारिता मार्फत चाहिँ हामीले एउटा विश्वलाई, विश्व सामु नेपालीमा रहेका अथवा विश्वका नागरिकहरूलाई नेपालमा पनि यस्ता यस्ता चाहिँ एउटा नलेज भएको विद्यार्थीहरू चाहिँ रहेछ भन्ने कुरो पनि बुझ्न सकिरहेको छ। तर नास्टले यसलाई के गर्न सकिरहेछ, जोड्न सकेको छ कि छैन भन्ने कुराहरू अलिकति वैज्ञानिक ज्यूहरूले पनि यसलाई ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। किन।
यहाँहरूले तिनवटा दारीहरूलाई चाहिँ पछ्याउनु हो भने चाहिँ यसको चाहिँ पत्रकारिता तपाईँहरूले गरिराख्दा अनि विभिन्न सूचनाहरू सम्प्रेषण गरिराख्दाखेरि पक्का पनि यसले सार्थक पाउँछ जस्तो लाग्छ। यसमा चाहिँ समझदारी, जिम्मेदारी र इमान्दारी तिनवटा दारीहरूलाई तपाईँहरूले फलो गर्नुभयो भने पक्का पनि पत्रकारिता क्षेत्र चाहिँ अब्बल हुनेछ भन्ने मैले विश्वास गरेको छु।
निश्चय नै विज्ञान आफैमा प्रुभन नलेज भनौँ न, एउटा प्रमाणित भएको ज्ञान हो। यो प्रमाणित ज्ञानलाई प्रविधिसँग जोडेर समाजमा भएका समाजका सबै पक्षहरूलाई, विकासका पक्षहरू, विकास निर्माणका पक्षहरू, शान्ति र सद्भावका विषयहरू, सुरक्षा र अमन चयनका विषयहरू र हामी हाम्रो क्षेत्रसँग जोडेर हेर्दा मानव खुसी, मानव सन्तुष्टिका विषयहरूलाई उजागर गर्नको लागि सँगसँगै जोडेर अगाडि लैजाने विषयमा यो कार्यक्रम सफल हुनेछ भन्ने अपेक्षा पनि गर्दछु।
हाम्रो जस्तो भूगोल विविधता र सम्भावना भरिएको यो जिल्लामा वैज्ञानिक सोच र दृष्टिकोणको विकास गर्नुको दीर्घकालीन सामाजिक रूपान्तरणको यात्रा हो र यस यात्राको मूल आधार बन्न सक्छ यो तालिम। र यो तालिमले हामीहरूले हाम्रा जिल्लामा हुने विज्ञानसँग जोडिएका विषयवस्तुहरूलाई उठान गर्न सहज हुन्छ भन्ने मैले विश्वास लिएको छु।
हरेक क्षेत्रमा विविधता भएको ठाउँमा जुन हामीले अहिले शिक्षादेखि लगेर हरेक कुराहरूलाई कुनै एउटा कुनै ठाउँको अनुसन्धानको आधारमा कुनै एउटा क्षेत्रमा भएको अनुसन्धानको निष्कर्षको आधारमा मात्रै दिँदाखेरि यो क्षेत्रमा प्रभावकारी नहुन सक्छ, सकारात्मक परिवर्तन भन्दा अरू असरहरू पर्न सक्छ। त्यसैले विज्ञान र प्रविधिको कुराहरू हरेक समाजमा हरेक क्षेत्रमा आवश्यक छ, अनुसन्धान आवश्यक छ। त्यो मैले अनुसन्धान भन्नाले एउटा जटिल, अत्यन्त आधुनिक वैज्ञानिक र अत्यन्त एउटा स्मार्ट अथवा उपकरणहरू प्रयोग गर्ने भन्दा पनि सामान्य अनुसन्धान हरेक क्षेत्रमा आवश्यक छ।
तालिममा सिकाइएका विषयवस्तुहरूबारे उक्त विज्ञान लेखन तालिमका प्रशिक्षक भन्नुहुन्छ।
तिनवटा विषयमा हामीले चाहिँ थिमेटिक सेसनहरू डेभलप गऱ्यौँ, जसमा चाहिँ ती विषयको बारेमा मात्रै जानकारी नभएर त्यसको कसरी रिपोर्टिङ गर्ने भनेर हामीले विभिन्न टुल्स टेक्निकहरू हामीले सिकायौँ पत्रकारहरूलाई। र खास गरी विपदको सेसनमा चाहिँ हामीले केही बेस्ट प्र्याक्टिसहरू अरू पत्रकारहरूले गरेका रिपोर्टिङहरूको एनालिसिस गरेर हैन, त्यो चाहिँ मैले नै मेन्टरिङ गरेको चाहिँ स्टोरीहरू हो हैन, कुनै चाहिँ पहिरोको जोखिममा परेका चाहिँ दलित समुदायको बारेमा बझाङको, त्यसै गरी हुम्लाको स्टोरीहरू र काठमाडौँ नजिकै मेलम्चीमा गएको ठुलो पहिरोले चाहिँ पारेको त्यो प्रभावको बारेमा गरिएका स्टोरीहरू, जुन कि एकदमै इनडेप्थ, एकदमै गहिराइमा गएर खोज गरेर ल्याएका स्टोरीहरूको चाहिँ कसरी स्टोरी टेलिङ गर्न सकिन्छ भनेर हामीले तिनको एनालिसिस गरेर उहाँहरूलाई पनि हामीले त्यसको बारेमा छलफल गर्न लगाएर गऱ्यौँ है।
विज्ञान भनेको चाहिँ विज्ञान लेख्नको लागि चाहिँ विज्ञान नै पढ्नुपर्छ, साइन्सै पढ्नु पर्दैन, साइन्सै पढ्नुपर्छ भन्ने चाहिँ होइन। एउटा चाहिँ के हो भने विज्ञान लेखनको चाहिँ मूल ध्येय भनेको चाहिँ के हो, विज्ञानमा पब्लिस भएका वैज्ञानिक आर्टिकल लेखहरू चाहिँ पब्लिस भएका जर्नलमा पब्लिस भएका आर्टिकल लेखहरू चाहिँ सर्वसाधारणमा जो लेमेन छ उहाँहरूलाई चाहिँ कसरी बुझाउने, उहाँहरूले बुझ्ने तरिकाले कसरी प्रस्तुत गर्ने भन्ने सन्दर्भमा चाहिँ उहाँहरूलाई कसरी लेख्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ मैले आफूले अहिले जुन प्रयोग गरिरहेको छु यो टेक्निकहरू चाहिँ मैले सहभागी साथीहरूलाई सिकाएँ।
यसरी विज्ञान पत्रकारिता, विज्ञान लेखनबारे बृहत छलफलसहित उक्त 3 दिवसीय तालिम कार्यक्रम सम्पन्न भएको थियो।